राष्ट्रिय सभामा दर्ता भएको गुठी विधेयकको चौतर्फी विरोध र आलोचना बढ्दै गएपछि प्रधानमन्त्री केपी ओलीले विधेयक परिमार्जन गर्ने निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई विधेयक परिमार्जन गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले आवश्यक परामर्शपछि गुठी विधेयक परिमार्जन गर्न निर्देशन दिइसक्नु भएको छ, बालुवाटार निकट स्रोतले भन्यो। प्रधानमन्त्री आफैले इनिसिएसन लिएर समस्या समाधान गर्नतर्फ लाग्नु भएको छ। अब यो समस्याको विषय रहँदैन। गत वैशाख 16 गते भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले राजगुठी, निजी गुठी र सार्वजनिक गुठीलाई व्यवस्थित गर्न विद्यमान गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 राष्ट्रिय सभामा दर्ता गरेकी थिइन्। यो विधेयक राष्ट्रिय सभामा दर्ता भएसँगै चौतर्फी विरोध र आलोचनासँगै आन्दोलन सुरु भएको थियो। काठमाडौँ उपत्यका लगायत उपत्यका बाहिरका जिल्लामा समेत विरोध चर्कन थालेपछि सत्तारूढ दलका सांसदहरूले विधेयक सच्याउनु पर्ने भन्दै सरकारलाई दबाब दिन सुरु गरेका थिए। गुठी सम्बन्धी कानुन बनाउन राष्ट्रिय सभामा दर्ता भएको यो विधेयकको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अन्य राजनीतिक दल, विभिन्न सङ्घ संस्था र पूर्व राजा ज्ञानेन्द्र शाहले समेत चासो देखाएर विरोध गर्नुका साथै विधेयककै कारण सरकार नै ढाल्ने चेतावनी समेत दिन थालेपछि सरकार पछि हट्न बाध्य भएको हो। यसअघि सत्तारूढ दलकै कतिपय सांसद र नेताहरूले समेत गुठी विधेयक जस्ताको तस्तै पारित गर्न नहुने धारणा सार्वजनिक गर्दै आएका थिए। नेकपाका नेता झलनाथ खनाल, योगेश भट्टराई, जनार्दन शर्मा लगायतका नेताहरूले समेत विधेयकका कमजोरी औँलाएर सच्याउनु पर्ने सुझाव दिएपछि ओली नेतृत्वको सरकार रक्षात्मक बन्दै विधेयक परिमार्जन गर्न तयार भएको हो। आफू देशबाहिर भएका बेला गुठी विधेयकको विरोधमा भएको आन्दोलनलाई नियालिरहेका प्रधानमन्त्री ओलीले युरोप भ्रमणबाट फर्कने क्रममै त्रिभुवन विश्वविद्यालय विमानस्थलमा गल्ती भए सच्याउन तयार रहेको भन्दै सन्देश दिएका थिए। उनले भनेका थिए, गुठी सम्बन्धी कतिपय ठाउँमा गुठीका नाममा जनतामाथि, गरिबहरूमाथि शोषण भइरहेको छ। जमिन सबै कुरा एकै ठाउँ, टाकासार भाजी टाकासार खाजा भन्छ हिन्दीमा, त्यो हुँदैन। बेलै बहस धार्मिक गुठी, यहाँका यस्ता ऐतिहासिक गुठीहरू हाम्रा संस्कृतिसँग, सांस्कृतिक परम्परा र यस्ता परिचय ढङ्गका सांस्कृतिक धरोहरसँग जोडिएका गुठीहरूको कुरा बेग्लै हो। यदि यस विधेयकले कहीँ कतै त्यस प्रकारको गुठीहरूमा कतै केही धक्का परेको रहेछ भने त्यो सरकारको विचार गर्छ। अब केही मानिसहरूले खुबै मौका पायो भन्ठानेका होलान्, कुनै चान्स आउनेवाला छैन, चान्स छैन, किनभने यो सरकार जनताका लागि जनताले भने अनुसार काम गर्छ, जनताको हितमा काम गर्छ र यो हाम्रो परम्परा, हाम्रा सांस्कृतिक, हाम्रा ऐतिहासिक धरोहरहरू, हाम्रा पुरातात्विक महत्त्वका धरोहरहरू, पुरातात्विक महत्त्वका धरोहर भन्दा घर मात्रै बुझिँदैन, घरसँग जोडिएका हाम्रा संस्कृति बुझिन्छ। मच्छिन्द्रनाथको रथयात्रा आफैमा एउटा धरोहर हो, इन्द्र जात्रा आफैमा एउटा धरोहर हो, कुमारी जात्रा आफैमा एउटा धरोहर हो। त्यसकारण भवन घर कुदिएको कला मात्र होइन, सांस्कृतिक कला जो झन राम्ररी कुदिएको छ त्यो पनि हो। त्यसकारण यसमा कुनै भ्रम राख्नुपर्ने आवश्यकता म देख्दिनँ। अब म आइसकेको छु, यो सबै कुरा हामीले हेरेर कुनै पनि हाम्रो सांस्कृतिक धरोहर, ऐतिहासिक धरोहर, परम्परा, चाडपर्व, रीतिरिवाजसँग कुनै कुराले कहीँ नेरी अलिकति पनि प्रतिकूल असर वा घच्चा जानेर वा नजानेर पारेको रहेछ भने त्यसलाई त सरकारले सच्याइहाल्छ। यो सरकार बनेको जनताको मन दुखाउन होइन, यो सरकार बनेको जनताको मन हँसाउन हो। त्यसकारण कहीँ कतै केही नपुगेको देख्दा वा कहीँ कतै केही भुलवश कतै गएको देख्दा त्यो मौका आयो कि भन्ठान्नु बेकार हो। म त्यति मात्र भन्न चाहन्छु यस सन्दर्भमा। तर प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति आएपछि आन्दोलन रोकिएन। प्रधानमन्त्री स्वदेश फर्किएकै दिन राके जुलुससहित विरोधका विभिन्न कार्यक्रमहरूले निरन्तरता पाइ नै रहे। प्रधानमन्त्रीले गल्ती सच्याउने अभिव्यक्ति दिएपछि गुठी विधेयकको विरोध कम हुन अपेक्षा गरिएको सरकारी पक्षले त्यति हुँदासम्म आन्दोलन मत्थर नहुने देखेपछि विधेयक परिमार्जन गर्ने निर्णयमा पुगेको स्रोतले जनाएको छ। प्रधानमन्त्री ओली स्वदेश फर्केसँगै यो विधेयकमा चासो देखाएर समस्या समाधान गर्नेतर्फ पहल थालिसक्नु भएको छ। पार्टी र सरकारका सदस्यहरूसँग आइतबार एक चरणको कुराकानी भइसकेको छ। सोमबार बिहान पनि प्रधानमन्त्रीले यस विषयमा पार्टी र सरकारका केही मन्त्रीहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अधिकारीले भने, अब सरकारवालासँग छलफल गरेर मात्रै यो विधेयक अघि बढ्छ, यस्तै अवस्थामा अघि बढ्न सक्दैन, अर्यालले भने। पार्टीभित्र पनि एक किसिमको छलफल सुरु भइसकेकोले चाँडै निष्कर्षमा पुगिन्छ। स्मरण रहोस्, गुठी विधेयकको विरोध चर्कँदै गएका बेला कतिपयले राष्ट्रिय सभामा दर्ता भएको यो गुठी विधेयक होली वाइन चढाएर परम्परागत सनातन धर्म, संस्कृति र नेपालको पहिचान समाप्त पार्ने षड्यन्त्र अनुसार ल्याइएको समेत आरोप लगाएका थिए।